दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज दशैंको टीकाको दिन महत्त्वपूर्ण दिन हो। मान्यजनहरूका हातबाट टीका लगाउने, जमरा लगाउने, आशीर्वाद लिने। तर यो वर्षको दशैंको आशीर्वाद वास्तवमा अत्यास लाग्दो अवस्था छ दर्शकवृन्द। के आशीर्वाद लिने? आफन्तजन मान्यजनहरूसँग के आशीर्वाद लिने? अझ एउटा हाम्रो अभ्यास परम्परा कस्तो हुँदै आएको छ भने राष्ट्रपतिसँग टीका लगाउन जाने, राजासँग टीका लगाउन जाने, प्रधानमन्त्रीसँग टीका लगाउन जाने, मान्यजनहरू भनेका राष्ट्रकै मान्यजनहरू यिनै हुन्। राजसंस्था हुँदा राजा, राजसंस्था नभए पनि राजासँग टीका लगाउन जाने परम्परा चल्दै आएको हो। यस वर्षको टीका पूर्व राजा ज्ञानेन्द्र शाहले नलगाउने, आफ्नो परिवारभित्र मात्र सांस्कृतिक पर्वको रूपमा दशैं पर्वलाई मनाऊ भनेर भावुक सन्देश उहाँले दशैंको उपलक्ष्यमा सार्वजनिक गर्नुभयो। त्यसैगरी अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पनि त्यस्तै भावुक सन्देश सार्वजनिक गर्नुभएको छ। त दशैं वास्तवमा यस वर्षको दशैं कसैको निम्ति पनि सुखद दशैं छैन जस्तो लाग्छ मलाई। 76 जना होनहार युवाहरू, ती युवाहरू मध्येमा कोही प्रधानमन्त्री बन्न लायकका युवा पनि थिए होला, कोही राष्ट्रपति बन्नै लायकका युवा थिए होला, कोही यो देशका मन्त्री, प्रधान न्यायाधीश, न्यायाधीश, वैज्ञानिक, विभिन्न हैसियतमा आफूलाई उभ्याउन सक्ने युवाहरू थिए होला। उनीहरूको ज्यान गयो। कसको कमजोरीले ज्यान गयो भनिरहन परेन कि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै आउनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन अहंकार व्यक्त गर्दै आउनुहुन्थ्यो पहिले, उहाँको त्यो अहंकारकै परिणाम हो सबै कुरा भन्ने कुरा सबैको बुझाइ छ दर्शक। त्यो अहंकारबाट उहाँले आफूलाई मुक्त गरिदिएको भए अथवा नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले अहंकारबाट आफूलाई मुक्त गरिदिएको भए र भ्रष्टाचारजन्य क्रियाकलापलाई आफ्नो राजनीतिक आदर्श नठानिदिएको भए निश्चित रूपमा यो अवस्था आज देशले भोग्नुपर्ने थिएन। जेएनजीका भाइ बहिनीहरूले सडकमा के नारा लिएर आन्दोलन गरेका थिए? उनीहरूको नारा भ्रष्टाचारको विरुद्धमा लेख्न बोल्न पाइयोस्। कुनै आन्दोलनको तयारी थिएन उनीहरूको। भ्रष्टाचार विरुद्ध लेख्न बोल्न पाइयोस्, लेख्ने बोल्ने गरिरहेकै थिए, त्यो पनि सामाजिक सञ्जालबाट। सडकमा प्रदर्शन गरेका थिएनन्, कुनै हिंसा तोडफोड कतै भइरहेको थिएन, केवल सामाजिक सञ्जालमा लेख्ने गरेका थिए, सामाजिक सञ्जालमा बोल्ने गरेका थिए, अथवा कुनै कार्यक्रम भयो भने शासकीय भूमिकामा रहेका आफ्ना अभिभावकहरूप्रति असन्तोष व्यक्त गरेका थिए। हिजो राजा थिए, राजालाई ज्ञाने चोर देश छोड भनेर पनि नारा लगाउँथे जनताले। आज त्यही राजाको भूमिकामा राष्ट्रपति छन् अथवा प्रधानमन्त्रीहरू छन्, पार्टीका नेताहरू छन्, यी नेताहरू विरुद्ध असन्तुष्टि सडकबाट पोखिनु सामान्य कुरा हो। केपी चोर देश छोड, सेरे चोर देश छोड, प्रचण्डे चोर देश छोड, स्वाभाविक हो त। हिजो राजाले शासन गर्दा राजाका कामबाट सन्तुष्टि थिएन, राजालाई गाली गर्थे। आज राजनीतिक दलका नेताहरूको कामबाट सन्तुष्टि भएन, राजनीतिक दलका नेताहरूलाई गाली गर्न। अब त्यो सडकबाट भएको आन्दोलनलाई दमन गर्ने जो अभ्यास चल्दै आयो सरकारको, मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द। चैत्र 15 गते तिनकुनेको घटनामा के भएको हो, कसको कमजोरीले गर्दा त्यो हत्या भयो, त्यो हत्याकाण्डमा दोषी को, त्यसको यदि छानबिन गरिएको भए यो भाद्र 24 गतेको घटना अथवा 23 गतेको घटना हुने नै थिएन। किनभने त्यो घटनामा दोषी जो हो, यो घटनामा पनि दोषी त्यही हो। गम्भीरतापूर्वक विश्लेषण गरौँ त दर्शकवृन्द। चैत्र 15 गते गोली कसले चलायो? दुर्गा प्रसाईले चलाएको हो, रविन्द्र मिश्रले चलाएको हो, धवल शमशेर जबराले चलाएको हो, नवराज सुवेदीले चलाएको हो, अथवा पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा गोली चलेको थियो? थिएन नि त। कार्यक्रम प्रमुख जिल्ला अधिकारीसँग अनुमति लिएर आयोजना गरिएको थियो। त्यो कार्यक्रममा अश्रु ग्यास कसले फाल्यो? दुर्गा प्रसाईहरूले फालेको होइन। तर सबिन महर्जन सडकमा ढले, हिँड्दा हिँड्दै ढल्या देखिन्छ त। त्यो सिसी क्यामेराको फुटेजमा देखिन्छ सबिन महर्जन कसैलाई ढुङ्गा मुढा गर्दाखेरि ढलेका छन् कि सामान्य रूपमा हिँड्दाखेरि सडकमा पैदल यात्रा गरिरहँदा ढलेका छन्। अरू 20-22 जना जो घाइते भए त्यस दिन, उनीहरू किन घाइते भए? त्यो घाइते भएको किन देखिएन तिनीहरूको? एकैपटक अस्पतालमा कसरी देखिए? पछि प्रहरीका प्रवक्ताले पत्रकार सम्मेलनै गरेर 110 राउन्ड गोली चल्यो। स्वचालित बन्दुक चलेको हुनाले गर्दा झुक्किएर पैदल यात्री सडकमा हिँडिरहेकाहरूलाई पनि गोली चल्यो, गोली लाग्यो भनेर स्पष्टीकरण दिएको हामीले सुनेकै हौँ। त्यो घटनामा दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेरको के दोष? त्यसकारण मैले भने त्यो घटनामा त्यो दमनको निम्ति आदेश गर्ने को? केपी ओली हुनुहुन्थ्यो, रमेश लेखक हुनुहुन्थ्यो, अथवा त्यो बेलाका प्रहरी महानिरीक्षक हुनुहुन्थ्यो, को थियो? प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो त्यो न्यायिक छानबिन आयोग गठन गरेर निर्क्योल गर्नुपर्ने कुरा थियो। यो गम्भीर विषय थियो। त्यो जघन्य हत्याकाण्ड, दुईजनाको हत्या भयो, एउटालाई घरभित्रै आगो लगाएर मारियो पत्रकारलाई, उसको क्यामेरा देखिएको छैन, मोबाइल भेटिएको छ, क्यामेरा कहाँ गयो? बाहिर आइरहेको छ। क्यामेरामा उसले विशेष प्रमाण लाग्ने खालका तस्बिरहरू खिचेको कारणले ऊबाट त्यो क्यामेरा खोसेर उसलाई त्यहाँ भित्रै मारियो र घरमा आगो लगाइयो। यो व्यापक रूपमा चर्चामा आयो। यस्तो चर्चामा आइरहेको बेलामा न्यायिक छानबिन गर्नुपर्ने आवश्यकता थियो कि थिएन? तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला सुन्दै सुन्नु भएन। किन चाहियो छानबिन? हामीलाई थाहा छ त्यहाँ गोली कसले चलायो, कसले हत्या गर्यो, त्यो घटनाको जिम्मेवार को हो भन्ने हामीलाई थाहा छ भन्दै राज संस्था पुनर्स्थापनाको आन्दोलनमा लागेकाहरूलाई धमाधम पक्राउ गर्ने काम गर्नुभयो। अब केही लुटपाटमा लागेकाहरू त्यो मौकाको फाइदा उठाउनेहरू हुन्छन्, उनीहरूलाई सिसी क्यामेरा फुटेजको आधारमा पक्राउ गर्ने काम भयो। त त्यो अभ्यास गलत थियो। केपी शर्मा ओलीलाई त्यो बेला खबरदारी नगरिएको होइन, नेपाली काङ्ग्रेसलाई त्यो बेला खबरदारी नगरिएको होइन, नेकपा एमालेको समग्र नेतृत्व पङ्क्तिलाई त्यो बेला खबरदारी नगरिएको होइन। तर सडकबाट आउने, मिडियाबाट आउने खबरदारीलाई टेरपुच्छरै नलगाउने, सुन्दै नसुन्ने, अहङ्कार जन्ने प्रस्तुति केपी शर्मा ओलीको आइरह्यो। केपी ओली त्यो बेला तोपै पड्काए पनि 2/3 बहुमतको सरकार हो, ढल्दैन, जाऊ जे गर्छौ गर, यो खालको अहङ्कार थियो। ढल्ने रहेछ नि त, तोप पड्काउनै पर्ने रहेछ त। तोप पड्क्यो र पड्केन नि त भाद्र 24 गतेको दिन कसरी ढल्ने रहेछ? यसरी नै ढल्छौ तिमी भनेर खबरदारी गरिएकै हो। त खबरदारी हुँदा हुँदै पनि त्यो खबरदारीलाई सुनिएन। तर दुर्भाग्य भन्नुपर्छ दर्शकवृन्द, अहिले त्यत्रो हिंसा, तोडफोड, त्यत्रो जनधनको क्षतिबाट गठन भएको अन्तरिम सरकार गन्तव्य उस्तै छ। कतै पनि सुधारका सङ्केतहरू देखिएका छैनन् यो सरकारबाट। जेनजीका भाइबहिनीहरूमा पनि त्यही खालको असन्तुष्टि विकसित भइरहेको छ। यो असन्तुष्टि सङ्ग्रहित हुँदैछ जेनजीका भाइबहिनीहरूले। जेनजीका भाइबहिनीहरूलाई सडकबाट विचलित गराउनको निम्ति हरेक किसिमका प्रयासहरू भइरहेका छन्, तर विगतकालमा पनि नभएका त होइनन्। त ती प्रयासहरू असफल हुनेछन्। अहिले अन्तरिम सरकारका प्रधानमन्त्री लगायतका मन्त्रीहरूलाई एनजिओको सरकार भनेर आरोपित गर्न थालिएको छ। यो सरकार एनजिओको सरकार हो, यसले नेपाली जनताको भावना अनुसार काम गर्दैन। यस्तो आरोप लगाउनेहरूलाई जवाफ के दिने? जवाफ भन्ने कुरा अभिव्यक्तिबाट दिने होइन अन्तरिम सरकारले। अन्तरिम सरकारको जिम्मेवारी के हो? सबभन्दा पहिले राष्ट्रपतिले दिएको जिम्मेवारी त निर्वाचन सम्पन्न गर्ने प्रतिनिधि सभाको, तर जुन सडक आन्दोलनको राप र तापबाट गठन भएको छ यो सरकार, त्यो सडक आन्दोलनको आवाज के हो? त्यो सडक आन्दोलनको आवाज भनेको देशमा व्याप्त भ्रष्टाचारको अन्त्य, त्यसपछि त्यो भ्रष्टाचार गर्नेहरूलाई कानुनको कब्जामा लिने, उनीहरूसँग लुटिएको सम्पत्ति राज्यको कब्जामा लिने, यो आवाज त सडकबाट मुखरित भएको आवाज हो नि त। अन्तरिम सरकारले यसलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्ने होइन र? जे जे गल्तीहरू विगतकालमा शेरबहादुर देउवाले गरेका थिए, केपी ओलीले गरेका थिए, प्रचण्डले गरेका थिए, माधव नेपालले गरेका थिए, झलनाथले गरेका थिए भन्नाले आर्थिक अनियमितताका गतिविधिहरू आज भइरहेका छन् कि छैनन्? लुटेराहरू छाती फुकाएर हिँडिरहेका छन् कि छैनन्? हिँडिरहेका छन्। किन कानुनको दायरामा तानिँदैनन् त? निर्दोष व्यक्तिहरू जेलमा छन् कि छैनन्? निर्दोष व्यक्तिहरूले मुद्दा खेप्नु परिरहेको छ कि छैन? देखिरहेका छौँ हामीले। मैले निर्दोष भनेर रवि लामिछानेलाई मात्रै भन्न खोजेको होइन। अर्का एकजना नेपाल प्रहरीमा 30 वर्षसम्म सेवा पुर्याएर डिआइजी तहबाट अवकाश लिएका छविलाल जोशी, छविलाल जोशीको हकमा मिडियाहरूमा विशेष चर्चा भएको पाइँदैन दर्शकवृन्द। छविलाल जोशीलाई सहकारी ठगीको मुद्दा किन लगाइएको हो? यो गम्भीर प्रश्न अहिले प्रधान न्यायाधीशको भूमिका निर्वाह गरिसक्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीजीसँग म राख्न चाहन्छु। के छ छविलाल जोशीको दोष? कुन सहकारीबाट कति रकम छविलाल जोशीले ठगी गरेको अथवा सङ्गठित अपराधै गरेको, उनलाई जो अपराध लगाइएको छ, जो आरोप लगाइएको छ, त्यो आरोपको आधारमा मैले चर्चा गर्न खोजेको। के छ प्रमाण? सङ्गठित अपराध गरेको प्रमाण के छ? सहकारीको ठगी गरेको प्रमाण के छ? अथवा गोर्खा मिडिया प्रालीमा छविलाल जोशीले गरेको अपराध के हो? गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले चेक काटे, चेक काटेको कारणले उनलाई सहकारी ठगीको मुद्दा लगाइयो। गोर्खा मिडिया प्रालीमा चेक काट्दाखेरि कम्पनी ऐन अन्तर्गत मुद्दा लाग्नुपर्ने हो कि सहकारी ठगीको मुद्दा लाग्नुपर्ने हो? पहिलो प्रश्न रवि लामिछानेको हकमा। यदि रवि लामिछानेले ल ठिक छ, गोर्खा मिडिया प्रालीमा चेक काटे हुनाले सहकारीबाट आएको रकम थियो, त्यो चेक काटेका थिए, त्यसकारण उनलाई सहकारी ठगीमा सङ्गठित अपराधमा मुद्दा लगाइयो। छविलाल जोशीलाई किन लगाइयो? उनले त चेक पनि काटेका थिएनन्। कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर उनले गोर्खा मिडिया प्रालीको मेरो स्वामित्व मैले जीवी राईलाई हस्तान्तरण गरेँ भनेर लिखित रूपमा निवेदन दिएका छन्। त्यति हुँदा पनि गोर्खा मिडिया प्रालीको स्वामित्व उनैमा रहन्छ र रहन्न नि त। के भन्छ नेपालको कानुनले? छविलाल जोशीलाई अपराधी बनाउनु पर्ने न्यायाधीशहरूको नजरमा किन देखियो? किन देखियो भन्ने प्रश्नको जवाब खोजी गरेँ मैले। खोजी गर्दै गर्दा एउटा मात्रै भेट्टाएँ मैले प्रश्नको जवाब। किनभने छविलाल जोशी मार्फत रवि लामिछानेलाई फसाउने प्रमाण भेटिन्छ कि भनेर प्रयास भयो, तर कुनै प्रमाण भेटिएन। छविलाल जोशीलाई बयानका क्रममा रवि लामिछाने विरुद्ध बोल्न लगाउन भगीरथ प्रयत्न गरियो। पाँचैवटा जिल्लामा भएका अनुसन्धानहरूमा छविलाल जोशीलाई दबाब दिइयो। माथिल्लो निकायबाट आयो मलाई दबाब भनेर स्वयं छविलाल जोशीले पोखराको हिरासतमा बस्दै गर्दा सार्वजनिक गर्नुभएको छ। अझ अहिले अन्तरिम सरकारले बुझ्नै पर्ने कुरा के हो भने छविलाल जोशी पक्राउ परेर गएकै दिन भोलिपल्ट कान्तिपुर दैनिकमा समाचार आयो, छविलाल जोशीले बयानमा यो सबै गोर्खा मिडिया प्रालीमा सहकारीबाट ल्याइएको रकम रवि लामिछानेको योजनाबाट ल्याइएको हो भनेर बयान दिए भनेर लेखियो समाचारमा। भोलिपल्ट कास्की प्रहरीले खण्डन गरेको थियो त्यो समाचारको। छविलाल जोशीको बयानै सुरु गराइएको छैन, यस्तो बयान गरे भनेर लेखिएको समाचारमा कुनै सत्यता छैन भनेर खण्डन गर्न पर्यो। वस्तुस्थिति यो, छविलाल जोशीले पछि सार्वजनिक गर्नुभयो। फेरि ठुला ठुला मान्छेहरू आएर मलाई रवि लामिछानेकै योजना बमोजिम सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगिएको हो भनेर तैँले बयान गर भनेर निकै दबाब भयो मलाई। तर भएको वास्तविक घटना के हो त्योभन्दा बाहिर गएर म केही पनि बोल्दैन भनेर म अडानमा बसेँ र भएकै कुरो मात्रै म बोलेँ। जे छ गोर्खा मिडिया प्रालीमा भएको प्रमाणले रवि लामिछानेको कुनै अपराध कर्म देखिन्छ भने त्यही होला, मेरो अपराध देखिन्छ भने त्यही होला, नत्र मैले पनि कुनै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेको छैन, रवि लामिछानेले पनि कुनै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेको मेरो जानकारीमा छैन। यो बयान सबै पाँचवटै जिल्लामा भएका बयानहरूमा छविलाल जोशीले गर्नुभएको छ। अनि रवि लामिछाने विरुद्धको प्रमाण के हो त? मैले खोजिरहेको छु, देखिँदैन। हिजो केपी ओली र शेरबहादुर देउवाले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई सहकारी ठगीको, सङ्गठित अपराधको, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर जेलमा हाले भन्ने कुरा स्पष्ट छ। राजनीतिक प्रतिशोधको आधारमा मुद्दा लगाए, मन्त्री परिषदको निर्णय गरेर मुद्दा लगाए, त मन्त्री परिषदको निर्णय गरेर झुटा मुद्दा लगाउन पाइन्छ भने त्यो झुटा मुद्दा मन्त्री परिषदको निर्णय गरेर फिर्ता लिन किन नपाइने? रवि लामिछानेको हकमा र छविलाल जोशीको हकमा भन्दैछु। अरू दोषीहरू छन् भने दोषीहरूलाई दोष अनुसारको मुद्दा लगाइनु, कारबाही गरिनु फरक कुरा हो। तर तमाम सहकारी ठगी गरेका दोषीहरू कसैलाई कारबाही भएन त। नेपाली काङ्ग्रेसका नेताहरूलाई कारबाही भएको छैन, नेकपा एमालेका नेताहरूलाई कारबाही भएको छैन, नेकपा माओवादी केन्द्रकै नेताहरूलाई कारबाही भएको छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई कारबाही भएको छैन। सहकारी ठगी गरेका तमाम छन् त। तर रवि लामिछानेलाई पक्राउ गरेर जेलमा लगेर थुनेर राखे पनि अथवा मुद्दाको फैसला गर्दा पनि रवि लामिछानेले यो सहकारीबाट यति रकम ठगी गरेको रहेछ भनेर प्रमाणित गर्ने आधार त कतै छँदै छैन, आउँदै आउँदैन। सहकारीका बचतकर्ताहरूको रकम रवि लामिछानेबाट असुल गर्ने आधार त कतै भेटिँदै भेटिँदैन। त भेटिँदैन भने रवि लामिछाने सहकारीको ठग होइन भन्ने कुरा त पुष्टि हुन्छ नि त। उसले ठगी गरेको प्रमाणित हुनको लागि त उसले लगेको प्रमाण पनि त हुनु पर्यो, माग गरेको प्रमाण हुनु पर्यो, बुझिलिएको तमसुक हुनु पर्यो, कुनै सहकारीमा खाता हुनु पर्यो। कतै केही नभएको आधारमा उसलाई सहकारी ठगीको मुद्दा कसरी लगाइयो? अहिले अन्तरिम सरकारले कमसेकम न्याय दिनको लागि जेनजी आन्दोलनका भाइ बहिनीहरूको आवाजलाई सम्बोधन गर्नको लागि रवि लामिछानेले सञ्चारकर्मको भूमिकामा क्रियाशील रहँदै गर्दादेखि प्रतिबद्धता व्यक्त गर्दै आएको र अभिव्यक्ति दिँदै आएको भ्रष्टाचार विरुद्ध पत्रकारिताको पृष्ठभूमिमा रहँदाखेरिका जो आवाजहरू थिए र सरकारको गृहमन्त्रीको हैसियतमा आइसकेपछि पनि उसले भ्रष्टाचारको विरुद्धमा ओकलेका आवाजहरू सुन्ने हो, हेर्ने हो भनेपछि अहिले पनि हामीले भन्न सक्छौँ कि जेनजीका भाइ बहिनीहरूको आवाज रवि लामिछानेले त उहिल्यैदेखि बोल्दै आएको थियो, त अहिले आएर रवि लामिछानेलाई त्यही विषयमा आरोपित किन? त्यसकारण अहिले अन्तरिम सरकारले सबै प्रधानमन्त्री लगायत मन्त्रीहरूले सबभन्दा पहिले भ्रष्टाचार विरुद्ध कसरी आक्रामक बन्ने, यदि भ्रष्टाचार अन्त्य गर्न सकिएन, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्न सकिएन, निर्दोष व्यक्तिहरूलाई न्याय दिन सकिएन भने चुनावमा निष्पक्षता हुँदैन। जो म्यान्डेट बोकेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, फागुन 21 गते चुनाव सम्पन्न गर्ने भनेर चुनाव सम्पन्न गर्नको निम्ति निर्दोष व्यक्तिहरूलाई लगाइएका झुटा मुद्दाहरू खारेज गरियोस्, उनीहरूलाई चुनावमा प्रतिस्पर्धा गर्ने वातावरण बनाइनुपर्छ। के जेनजीका भाइ बहिनीहरूको माग यो होइन र? हो नि त। विभिन्न नेताहरूले जो विलासी जीवन बिताइरहेका छन्, त्यो विलासी जीवन बिताउने उनीहरूको स्रोत के हो? कहाँबाट आयो त्यो आय स्रोत तिनीहरूसँग? के छ उद्योग, के छ कल कारखाना, के छ जागिर? छानबिन गरियोस्, उनीहरूसँग भएको सम्पत्ति राज्यको कब्जामा लिइयोस्, अनि बल्ल चुनावी प्रतिस्पर्धामा जान पाउने हुन् कि होइनन् उनीहरूले? यदि होइन, भ्रष्टाचारी ठहर हुन्छन् भने उनीहरूलाई चुनावी प्रतिस्पर्धामा जानबाट रोकियोस्, निषेध गरियोस्। के यो अन्तरिम सरकारको जिम्मेवारी होइन? यदि यो जिम्मेवारी पनि अन्तरिम सरकारले पुरा गर्दैन भने यो सरकारलाई बाहिरबाट जो आरोप लाग्दै आइरहेको छ एनजिओको सरकार भनेर, त्यो आरोपमा केही दम छ भनेर भन्नुपर्ने अवस्था पनि रहन जान्छ। त्यसकारण यो बाहिरबाट लाग्दै आएको नयाँ आरोप जो विकसित हुँदैछ, यो आरोपलाई स्थापित हुन नदिनको निम्ति जनअपेक्षित परिणाम दिने गरिकन अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू अगाडि बढ्नुपर्छ। राष्ट्रले परिकल्पना गरेको र जनताले चाहेको, जनताले सडकबाट मागेको, जेनजीका भाइ बहिनीहरूले मागेको के हो, त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नु पर्यो। हस्, नमस्कार, म निमकान्त।